प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, यो क्याबिनेटका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहदेखि गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री स्वर्णिम वाग्ले लगायत सबै मन्त्रीहरूको लगभग सम्पत्ति सार्वजनिक हुँदाखेरि एक हिसाबले भन्नुपर्दा उहाँहरूलाई नपुग्दो केही छैन। अलल्ले सम्पत्ति, औलाद औलाद नगद, सुन, जमिन, जायदाद, सेयर, के को कमी छ?
छेलो छेलो।
गाडी घोडा, हिरा ज्वारत, मणि माणिक्य सम्पत्तिले ओतप्रोत भएका मन्त्री र प्रधानमन्त्री यो क्याबिनेटमा देख्न पाइयो। धनी हुनु अपराध त होइन होला, तर पुर्ख्यौली थियो या पछि नवधनाढ्य भयो, ट्याक्स तिरेर अथवा वैध आम्दानी गरेर त्यसको कर तिरेर त्यो व्हाइट मनी अन्तर्गत ऊ धनी भएको हो कि कमिसन, घुसखोरी, एनजिओ आइएनजिओबाट डलरको खेती गरेर अदृश्य स्रोतबाट रातो वा कालो धन बटुलेर ऊ धनी भयो।
होइन।
अब अहिले सवाल त्यो चलेको छ कि योभन्दा अगाडिसम्म यो क्याबिनेटको मन्त्रीहरू यति धनी होलान् भनेर कसैले पनि अनुमान गरेका थिएन।
इतिहासकै सबैभन्दा धनी मन्त्रीमण्डल।
पुर्ख्यौली धनी मान्छे पहिल्यै प्रचारित हुन्छ, उसको विषयमा थाहा हुन्छ। जस्तो मैले आफ्नो बारेमा धेरै ठुलो कुरो गर्दिनँ, म धनाढ्य किसान परिवारको मान्छे होला, मेरो विषयमा सबै वेल अन्डरस्टुड छन्। जग्गा बेचेर जीवन निर्वाह गरेका छु। अब मेरा हजुरबाहरू हौदामा हात्ती बात्ती होलान्, बुवाहरू तबेलामा घोडा बाँध्नुहुन्थ्यो होला, धेरै जग्गा जमिन थियो होला। कोही मान्छे जमिनदारका सन्तान हुन्छन्, मुखियाका सन्तान हुन्छन्, कोहीको पुर्ख्यौली सम्पत्ति हुन्छ, त्यो बेग्लै कुरा हो। तर अहिले मन्त्रीमण्डलमा रहेका अनुहारहरू खास गरी भन्ने हो भने केही मन्त्रीको विषयलाई लिएर सुनले पयलपुर छन्, हिराले झकी झकाउ छन्। स्वर्णिम मन्त्रीमण्डल कति क्यारेटका हिराले झकी झकाउ छन्, सुनहरू पनि छँदैछन्। अब सभामुखको अस्वाभाविक सम्पत्ति विवरण पनि हामीले देखिहाल्यौँ।